डुबेको, खुट्टा ठाडो परेको।
अँ
भनेपछि लगभग कति आधी घन्टा जति पछाडि फेला पर्यो।
आधी घन्टा हो, आधी घन्टादेखि उता त हुँदै होइन,
अँ
हजुर।
तर टाउको गह्रो हुन्छ नि त मान्छेको।
अनि त्यो हुँदा उतै छिरो।
हजुर हजुर
टाउको यसो बारेर हेर्ने भयो, त्यहाँ खेलाउन के खसायो, त्यो सुहाउँछु भन्दाखेरि ढ्वाक्कै डुबियो।
अँ अँ अँ
हजुर।
नानी चाहिँ 12 बजी हराएछ अन्दाजी।
ए घरबाट अनुमानित भए।
अँ होइन, आधी घन्टा मात्रै हो हराएको।
आधी घन्टा।
अँ
अब त्यता बाटातिर खोज्न गए पहिला,
यो भाँडा।
झापा जिल्लाको भद्रपुरमा पानीको भाँडामा डुबेर एक बालकको मृत्यु भएको छ। डुबेर मृत्यु हुनेमा भद्रपुर नगरपालिका 1 स्थित सङ्गम टोल निवासी विजय लिम्बूका 17 महिनाको छोरा इन्छुवाङ लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार बिहिबार दिउँसो नाबालक इन्छुवाङ खेल्ने क्रममा आफ्नै बारीमा राँगालाई पानी खुवाउन राखेको भाँडामा डुबेको अवस्थामा मृत फेला परेका थिए। घटनाको बारेमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ।
यता आयो भने कसैलाई सपना पनि भएन, उतै खोज्न थाले पहिला।
ए हजुर।
उता खोजिसकेपछि नानी नभएपछि नानी कताको कताको भने हजुरआमा आएछन् पहिला।
अँ
आमा पनि आएकी आउनु त, तर त्यहाँ पुगेर आमा फर्किछन्,
अँ
हजुर।
बाजेसँग राँगा खेल्दै गयो कि भनेर।
अँ
अनि त्यहाँ पुगेर आमा फर्केपछि फेरि हजुरआमा आउँदाखेरि चाहिँ नानी भाँडाभित्र डुबेको देखिछन्,
थिएन त्यही थियो। अँ
ए टाउको डुबेको, खुट्टा
हजुर।
टाउको डुबेको।
थाहा पाउनुभयो तपाईँहरूले?
यो घटना भएको 12:30 बजी होइन, 12:30 बजी हो।
अँ त्यस्तै हो।
हजुर।
नानी चाहिँ 12 बजी हराएछ अन्दाजी।
ए घरबाट अनुमानित भए।
होइन, आधी घन्टा मात्रै हो हराएको।
आधी घन्टा।
अँ
अब त्यता बाटातिर खोज्न गए पहिला,
अँ
हजुर।
गाडी हिँड्छन् त्यहाँ, बाइक हिँड्छन्, साइकल हिँड्छन्, अनि वस्तु बाख्रा पनि हुन्छन्।
सबै थोक हिँड्छ त्यहाँ।
अनि नानी कता गयो त्यता खोज्न गयो।
हजुर।
यता आयो भने कसैलाई सपना पनि भएन, उतै खोज्न थाले पहिला।
ए हजुर।
उता खोजिसकेपछि नानी नभएपछि नानी कताको कताको भने हजुरआमा आएछन् पहिला।
अँ
आमा पनि आएकी आउनु त, तर त्यहाँ पुगेर आमा फर्किछन्,
अँ
हजुर।
बाजेसँग राँगा खेल्दै गयो कि भनेर।
अँ
अनि त्यहाँ पुगेर आमा फर्केपछि फेरि हजुरआमा आउँदाखेरि चाहिँ नानी भाँडाभित्र डुबेको देखिछन्,
थिएन त्यही थियो। अँ
ए टाउको डुबेको, खुट्टा निस्केको।
टाउको डुबेको, खुट्टा ठाडो परेको।
हजुर।
भनेपछि लगभग कति आधी घन्टा जति पछाडि फेला पर्यो।
आधी घन्टा हो, आधी घन्टादेखि उता त हुँदै होइन, आधी घन्टै राखिदिउँ न,
अँ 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 खोज्दा ओर्दा
अनि हजुर।
आधी घन्टा भएको थिएन
थिएन होला।
15 मिनट पनि भएको थिएन, किनभने यो भान्जा माथि जाँदा राँगा पुऱ्याउनु जाँदा नानी यहीँ थियो।
अँ अँ
त्यो भनेपछि 15 मिनट जतिमै यस्तो घटना भयो है।
अँ
15 मिनट पनि भएको थिएन। फेरि भान्जा राँगा पुऱ्याएर यही बाटो आउँदा उसले पनि
आमै।
होइन, 15 मिनट त भइगयो।
नदेखेको।
राँगा माथि पुर्याएर अनि फेरि फर्केर आउँदाखेरि भनेपछि लगभग 15 मिनट चाहिँ आधी घन्टाभित्र त्यही हो।
अनि घरको सदस्यहरू चाहिँ कता हुनुहुन्थ्यो?
अँ हजुर।
हजुरबा चाहिँ यिनै राँगा लिएर जानुभएको, आमा र उसको मम्मी र हजुरआमा
हजुर।
मम्मी मम्मी यही हो।
चाहिँ घरमै भएको।
ए अब राँगा तपाईँले उता लिएर जानुभयो, पुर्याएर आउँदाखेरि भनेपछि त्यही 15-20 मिनटको हाराहारीको कुराकानी।
हजुर हजुर।
15-20 मिनटको आयो होइन, हजुरबाबु नआउँदै
अँ
ए हजुर नआइकन।
नआइकन म त थिइनँ। अनि म आउँदाखेरि त उता तोरी हेर्नु पनि गएँ 22मा त्यो अनुपको जग्गामा।
हजुर।
अनि आउँदाखेरि त होइन नानी त डुब्यो भन्छ एउटा सानो केटा त्यहाँ जेठाको छोरा। अनि कहाँ हातपात दगुर्दै आएँ, खै नानी अस्पताल लग्यो माथि पाथीभरा। अनि यहाँ माथि त अब लिएन, यहाँ नै सास थियो कि थिएन, थिएन भन्यो।
ए माथि पुर्याउँदा सास थिएन,
थिएन होइन, यही थिएन, तर त्यो बा हुन्छ कि भनेर कुदाएको मात्रै हो,
अँ थिएन, यहीँ नै पनि थिएन भन्यो। अँ बा हुन्छ कि भन्ने, हजुर आशा
आशा लागेर।
आशा लागेर।
लागेर।
बिचरा 16 महिनाको नानी है।
16 महिना
अँ 16.5 महिना हो।
होइन, 16 महिना त पुग्नै थियो, साउन 15 गतेको हो नि त।
अँ हो
ए टुकु टुकु हिँड्थ्यो।
टुकुर टुकुर हिँड्थ्यो, साह्रै मिठो बोली थियो, फेरि
पुरा हिँड्थ्यो नि। हो
ए अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुभयो,
मोटो पनि थियो नानी।
हजुर हजुर
नानी पनि खेल्दैछ होला भन्ने भयो होइन। अब यो राँगालाई पानी दिन यो तयार गरेर राख्नु
त्यो
हजुर हजुर
भएको, अब यही यसमै आयो नानी, अब यही ठाउँमा।
यही ठाउँै यही हो।
हजुर यही ठाउँमा।
ए यो त्यही भएर यो तपाईँले अन्तिम संस्कार गर्दाखेरि यो गर्नुभएको ठाउँ पनि यही रहेछ नि त।
हजुर,
हजुर यो
ए नानीको दाह संस्कार भइसक्यो?
भइसक्यो,
भइसक्यो।
ए नानीको कति दाजु दिदीहरू कतिजना हुन्छ?
छैन, त्यति एउटा हो।
छैन छैन, यही पहिलेको जन्म मेरो बुहारी हो।
आमै हजुरको बुहारी।
हजुर।
छोरा कहाँ हुनुहुन्छ बुवा?
छोरा उता साउदीतिर छ।
साउदी
बाहिर हुनुहुन्छ।
हजुर
बाहिर
अब के गर्नु, अब परिवार पाल्न बुवा आमालाई हेर्न पनि गर्नै पर्यो होइन, जानै पर्यो।
त्यही त। हजुर
अब यता यस्तो दुःखद घटना भएछ होइन।
अँ अँ
भएन, यही बाटो खोजेर अनि यता आउँदाखेरि
अँ
यो बाटो खोजेर ए त्यो त अन्त अरूबाट पनि कसैले देख्नु भएन छ नि। अन्त
कसैले देखेन यहाँ, उता उताका घरकाले पनि देखेनन्, आफ्नो घरकाले पनि देखेन, गाउँकाले पनि देखेनन्।
ठिक अँ अँ
अब फेरि यो भाँडो अर्को रहेछ नि त। अब यसमा
भाँडो अल्गो,
हजुर
नानी उँधो अब टाउको तल छिरिहाल्यो।
टाउको हजुर
भाँडोभन्दा चाहिँ नानी अलि अल्गै थियो छन चाहिँ, तर टाउको गह्रो हुन्छ नि त मान्छेको।
हजुर।
हजुर हजुर।
अनि त्यो हुँदा उतै छिर्यो।
टाउको यसो भएर हेर्ने भयो, त्यहाँ खेलाउन के खसायो, त्यो सुहाउँछु भन्दाखेरि ढ्वाक्कै डुबिगयो,
अब त्यो रुन ओर्न पनि पाएन, सकेन होइन।
पाएन।
रुइयो होला नि, रुनु त होइन अब सुनियो।
अब भाँडाभित्रको रुवाई त रोएन, त्यो पानीमा टाउको डुबेपछि रुन आएन त्यसलाई।
ए खेलाउन चाहिँ के खेलाउँदै रहेछ, के थियो?
के एउटा डल्लो के थियो
के एउटा केही
के अरे,
बिचरा ल्याक्टोजिनको चम्ची खेलाउँदै खेलाउँदै आयो।
ए
आएपछि अब जस्तो अनुमान ऊ खेलाउँदै खेलाउँदै आयो, यहाँ आयो, पानी खेलाउन थाल्यो।
हजुर हजुर
पानी खेलाउँदाखेरि त त्यहाँ पस्यो,
त्यहाँ पस्यो, हातबाट छोडियो, त्यहाँ पस्यो, पसेपछि ऊ निकाल्नलाई तन्कियो,
त्यो तन्क्यो, तन्किँदाखेरि चाहिँ घोप्टियो।
हजुर
टाउको छिर्यो, टाउको छिर्यो जिउ छिरिहाल्यो।
हजुर।
पानी चाहिँ भरि नै थियो, कति जति थियो
होइन,
होइन,
पानी चाहिँ?
योभन्दा अलिकति मात्रै थियो यता, अलिकति मात्रै।
योभन्दा अलिक धेरै थियो,
ए योभन्दा अलिकति मात्रै।
यति मात्र थियो होला पानी, यति यति थियो होला।
होइन, त्यति पनि थिएन, त्यति थिएन, यति मात्रै थियो पानी। ल, यति मात्रै थियो।
आमै
मैले यहाँ राँगाहरू पानी
सानो।
उहाँले नि यो पानी दिएको, उहाँले नि उभाएर यहाँ राखेको, अब कति थियो भन्ने कुरो चाहिँ उहाँ जान्नुहुन्छ पानी चाहिँ।
खुवाइलगेको हो। हो हजुर, योभन्दा अलिकति एक इन्च थियो अरे मात्र।
तर अब टाउको डुबेपछि बिचरा सानो नानी सक्दै सकेन नि।
हजुर हजुर।
अब यहीँ घर छ, त्यतै घर छन्, यसो मान्छे उति उँधो बाटा हिँड्छन्, त्यहाँ त्यो नानी आएको देखा भएदेखि त्यो नानी गयो भन्ने हुन्थ्यो।
हजुर।
यहाँ पानी राखेको छ भने पनि थाहा भएन।
यो ठाउँमा त पहिले अर्को घटना पनि भएको होइन यहीँ नजिकै?
यही सिमाना हो, यो पल्लो सिमानामा यहीँ यहाँ टोइलेट थियो, टोइलेट बस्न
हजुर।
ऊ यो सेवाली छ नि, त्यो त्यो अलिकति गहिरोमा ऊ यहीँ नै टोइलेट थियो, त्यहीँ
ए त्यसकै छेउमा। ए ए
यहाँ भैँसीको थलो थियो, त्यहाँ
घटना भयो। होइन, भैँसीको थलो त त्यही हो, त्यही हो।
त्यही हो, त्यहाँ भैँसीको थलो, यहाँ टोइलेट थियो।
हजुर,
अब त्यो केटा मोबाइल लिएर चाहिँ खेलाउँदै खेलाउँदै टोइलेट आएछ, टोइलेटमा बस्यो, टोइलेट गर्न बस्यो, त्यतिखेरै चट्याङ पऱ्यो।
आफ्नै सुरमा आयो। ला
चट्याङ पर्दाखेरि कसरी त्यहाँको भैँसी पनि गयो, त्यहाँको मान्छे पनि गयो, एकैचोटि
गयो।
ए भैँसी, त्यो परको भैँसी पनि गयो, यताको
गयो।
मेरै हो भैँसी, मेरै हो।
मान्छे पनि गयो। ए हजुरकै भैँसी।
यहीँ पहाडीमा।
भैँसी उहाँको, मान्छे चाहिँ पल्लो घरको,
ए दर्शक पनि यो अहिले म झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 1 यो हिमालीभन्दा केही तल पश्चिमपट्टि छु। के टोल भन्नुभयो?
यो चन्द्रसूर्य टोल।
चन्द्रसूर्य टोल। र
होइन, यो गैरी गाउँ भन्छ, सङ्गम बस्ती।
यही यो अगाडि तपाईँले घर देखिरहनु भएको छ, सानो नानी 16 महिनाको नानी यही बाटोबाट खेल्दै खेल्दै यता आउँछन्।
सङ्गम बस्ती पुरानो थियो कि अलिक बुझ्दैन।
छोरा आइसकेपछि उनको हातमा सानो खेलौना हुन्छ, उनी यही ठाउँमा आउँछन्। जस्तो स्थानीय प्रत्यक्षदर्शीको भनाइअनुसार घटनाको विवरण हेर्दाखेरि यही ठाउँमा आउँछन्, उनी यहाँ खेल्न थाल्छन्। यो भाँडोमा अलिकति पानी हुन्छ, यही पानीमा खेल्न थाल्दाखेरि उनको खेलौना यही पानीमा झर्छ। त्यस पछाडि उनी खेलौना टिप्ने हुँदाखेरि उनको टाउको र केही शरीर यो पानीमा डुब्छ, साथै उनको यहीँ मृत्यु हुन्छ। तपाईँले जे होस् यहाँबाट बाबुलाई भेट्दाखेरि उनको अनुमान चाहिँ मृत्यु चाहिँ यहीँ भइसकेको थियो भन्ने अनुमान भयो होइन।
हजुर।
हजुर, सादरका लागि
तर पनि अब बा केही बचाउन सकिन्छ कि केही छ कि ढुकढुकी छ कि भनेर अस्पताल लाँदा लाँदै बाटैमा पाथिभरा अस्पताल।
पाथिभरा अस्पताल। हजुर
ए जस्तो तपाईँले हजुरबुवा म सानो नानीको भन्नुभयो होइन, तपाईँको नाति नातिना कति हुनुहुन्छ?
हजुर।
जम्मा
जम्मा अब छोरीहरूको त उता उतै कुटुम्बको भइगयो।
यता यता घरपट्टि छोराछोरीको छोराहरू कतिजना बुवा?
अनि छोरा अब 3 भाइ हो।
3 भाइ
3 भाइमा यो कुन छोरा अहिले?
यो माइला।
माइलाको पहिलो सन्तान है,
हजुर, पहिलो सन्तान हो।
पहिलो सन्तान।
जेठाका 2 भाइ छन्, यही घरमा
हजुर हजुर
ए जेठाको घर चाहिँ थियो?
त्यही हो।
ए यो नजिकै।
हजुर
ए बुवाको छोरा माइला छोरा, माइला छोराको पहिलो सन्तान। तर अब यसरी होइन दुःखद घटना घट्यो।
हजुर।
अब के छ बुवा, यसो वडाहरूले यताउताबाट केही कुराकानी, केही राहत साहतको कुराकानी केही छ कि छैन?
खोइ छैन, छैन।
अहिलेसम्म केही छैन?
अब यसरी
तपाईँले कतै यसो पहल सहल पनि गर्नुभएको छैन होला?
कसैले यो सिकाइ पनि दिएन, गरे पनि छैन,
छैन।
ए अहिलेसम्म केही कुराकानी भएको छैन।
अब
केही गरेको छैन।
अब हुन त होइन, अब मानवीय क्षति नै भयो होइन।
कसले यसरी बाटो देखाइदिने र हजुर के हो।
अब त्यो दिएको राहतले त हुन त के चाहिँ होला र, तर पनि होइन एउटा नेपाल सरकारबाट केही सेवा सुविधा पाइन्छ भनेर होइन, त्यो चाहिँ अब हामी नागरिकको अधिकारको कुरा पनि हो
हजुर हजुर
हजुर,
हजुर
होइन। अब कस्तो यो बुवा, अब यो कसरी मैले तपाईँलाई कसरी सोध्ने, तपाईँले कसरी भन्ने, अब यस्तो दुःखद घटना है तपाईँसँग म बोलिरहेको छु।
हजुर
अब बुवाको चित्त दुखिराखेको होला, मन दुखिराखेको होला होइन, आफूले अब खेलाइराखेको नाति एक्कासी यस्तो देख्दा।
हजुर हजुर हजुर
तर पनि अब हाम्रो समाचार सम्प्रेषण गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ, बाध्यता हुन्छ होइन। त्यही कारणले गर्दाखेरि म तपाईँको घरसम्म आइपुगेँ। दर्शकवृन्द, अहिले म झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 1 हिमालीभन्दा केही पश्चिमपट्टि छु र तपाईँ देख्न सक्नुहुन्छ यही घरमा, यो अगाडि एउटा घर देख्नुहुन्छ, यो घरमा एकजना सानो 16 महिनाको बच्चा छोरा खेल्दै खेल्दै त्यो घरबाट यता खेल्दै खेल्दै आउँछन्।
एक।
खेल्दै खेल्दै आइसकेपछि उनको यही ठाउँमा पानीको यो भाँडा राखिएको हुन्छ, योभन्दा अलिकति ज्यादा पानी हुन्छ र यही ठाउँमा उनको यही पानीमा डुबेर मृत्यु हुन्छ। दर्शकवृन्द, यो अत्यन्तै दुःखद समाचार म तपाईँहरूलाई भद्रपुर नगरपालिका वडा नम्बर 1बाट सम्प्रेषण गरिरहेको छु। ए, जस्तो तपाईँले हजुरबुवा म सानो नानीको भन्नुभयो होइन, तपाईँको नाति नातिना कति हुनुहुन्छ?
हजुर।
जम्मा
जम्मा अब छोरीहरूको त उता उतै कुटुम्बको भइगयो।
यता यता घरपट्टि छोराछोरी छोराहरू कतिजना बुवा?
अनि छोरा अब 3 भाइ हो।
3 भाइ
3 भाइमा यो कुन छोरा अहिले?
यो माइला।
माइलाको पहिलो सन्तान है?
हजुर, पहिलो सन्तान हो।
पहिलो सन्तान।
जेठाका 2 भाइ छन्, यही घरमा
हजुर।
ए, जेठाको घर चाहिँ थियो?
हजुर
त्यही हो।
ए यो नजिकै।
हजुर
ए, बुवाको छोरा माइला छोरा, माइला छोराको पहिलो सन्तान। तर अब यसरी होइन दुःखद घटना घट्यो।
हजुर।
अब के छ बुवा, यसो वडाहरूले यताउताबाट केही कुराकानी, केही राहत साहतको कुराकानी केही छ कि छैन?
खै छैन, छैन।
अहिलेसम्म केही छैन?
अब यसरी
तपाईँले कतै यसो पहल सहल पनि गर्नुभएको छैन होला?
कसैले यो सिकाइ पनि दिएन, गरे पनि छैन,
छैन।
ए, अहिलेसम्म केही कुराकानी भएको छैन।
अब
केही गरे छैन।
अब हुन त होइन, अब मानवीय क्षति नै भयो होइन।
कसले यसरी बाटो देखाइदिने र हजुर के हो।
अब त्यो दिएको राहतले त हुन त के चाहिँ होला र, तर पनि होइन एउटा नेपाल सरकारबाट केही सेवा सुविधा पाइन्छ भनेर होइन, त्यो चाहिँ अब हामी नागरिकको अधिकारको कुरा पनि हो
हजुर हजुर
हजुर।
हजुर
होइन। अब कस्तो यो बुवा, अब यो कसरी मैले तपाईँलाई कसरी सोध्ने, तपाईँले कसरी भन्ने, अब यस्तो दुःखद घटना है, तपाईँसँग म बोलिरहेको छु, अब बुवाको चित्त दुखिराखेको होला, मन दुखिराखेको होला होइन, आफूले अब खेलाइराखेको नाति एक्कासी यस्तो देख्दा।
हजुर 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 हजुर
तर पनि अब हाम्रो समाचार सम्प्रेषण गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ, बाध्यता हुन्छ होइन, त्यही कारणले गर्दाखेरि म तपाईँको घरसम्म आइपुगेँ। दर्शकवृन्द, अहिले म झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 1 हिमालीभन्दा केही पश्चिमपट्टि छु र तपाईँ देख्न सक्नुहुन्छ यही घरमा, यो अगाडि एउटा घर देख्नुहुन्छ, यो घरमा एकजना सानो 16 महिनाको बच्चा छोरा खेल्दै खेल्दै त्यो घरबाट यता खेल्दै खेल्दै आउँछन्।
एक।
खेल्दै खेल्दै आइसकेपछि उनको यही ठाउँमा पानीको यो भाँडा राखिएको हुन्छ, योभन्दा अलिकति ज्यादा पानी हुन्छ र यही ठाउँमा उनको यही पानीमा डुबेर मृत्यु हुन्छ। दर्शकवृन्द, यो अत्यन्तै दुःखद समाचार म तपाईँहरूलाई भद्रपुर नगरपालिका वडा नम्बर 1बाट सम्प्रेषण गरिरहेको छु।